नमस्ते, म मान नेपाल। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली कस्ता प्रधानमन्त्री रहेछन् र देश र जनताको लागि के सोचेका रहेछन् र कता देशलाई लैजाँदैछन् भन्ने कुरा आज हाम्रो प्रधानमन्त्री भएका केपी शर्मा ओलीले राम्रोसँग छर्लङ्ग पारिदिए। किनकि कुलमान घिसिङ 2 महिनादेखि कुलमान घिसिङको विषयलाई लिएर 3 करोड नेपाली जनता रोडमा आएर कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ, कुलमान घिसिङलाई एकपटक फेरि मौका दिनुपर्छ भनेर यसरी कराइरहँदा पनि अहिले आएर कुलमान घिसिङ विदाई भइसके। विदाई भएर गइसक्दासम्म पनि हाम्रा प्रधानमन्त्रीले मुख खोलेनन्। त्यस्ता चोर डाकाहरूलाई हामीलाई नेपाली 3 करोड नेपालीले चाहिएकै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यदि तपाईँ देश र जनताको प्रधानमन्त्री हो भने, देश र जनताको लागि केही सोच्नुहुन्छ भने कुलमान घिसिङ जस्ता उदाहरणीय व्यक्तिलाई तपाईँले किन ल्याउन मान्नु भएन? हिजोको दिनमा ती सडे गलेका जेनेरेटर, इन्भर्टर, सोलर जस्ता ती थुपारेर राखेका भित्र खिया लागेका सामानहरू बेच्नलाई तपाईँ तयार हुनुहुन्छ। नेपाली जनतालाई अझै तपाईँ लुट्न र लुटाउन तयार हुनुहुन्छ। तपाईँको व्यवहार र तपाईँको आनीबानीले राम्रोसँग थाहा भइसक्यो। 3 करोड नेपाली जनताको अलिकति पनि माया छैन तपाईँलाई। लिपुलेक, लिम्पियाधुरा, कालापानीको लगायतको जमिनको विषयलाई लिएर तपाईँले नयाँ नक्सा तयार पार्ने कुरा भयो। नयाँ नक्सा तयार पार्दा कति धेरै जनताले तपाईँलाई साथ सपोर्ट दिए, तर त्यो एउटा भरम मात्रै भएको छ। अहिले हामी नेपाली जनताको लागि त्यो एउटा आँखामा छारो हाल्ने काम मात्रै भएको छ। त्यो नयाँ नक्सा तयार पारेर भित्तामा चिप्काउने बित्तिकै त्यो जमिन हामी नेपालीको भइसक्यो भनेर कसै पनि नेपाली ढुक्क नभए हुन्छ। किनकि त्यो जमिन अहिलेसम्म पनि इन्डियनहरूसँग छ, उनीहरूकै सेना आएर बसेको छ, उनीहरूकै त्यो आर्मीहरू आएर बसेको छ र जमिन उनीहरूसँगै छ। अहिले पनि हाम्रो नेपाली त्यहाँसम्म पुग्न सकेको छैन र त्यहाँ उनीहरूले जान पनि दिएको छैन। त्यो एउटा नक्सा बनाउँदैमा, नक्सा बनाएर आफ्नो घरको भित्ता भित्तामा चिप्काउँदैमा त्यो नयाँ जमिन आफ्नो हुने होइन। त्यो हामी सबैले राम्रोसँग थाहा पाइराखौँ र त्यसको विषयमा त्यो 3 करोड नेपाली जनताको आँखामा छारो हाल्ने काम मात्रै केपी शर्मा ओलीले गरेका हुन्। त्यो कुनै राम्रो काम होइन र कुनै ठुलो काम होइन। अझै त्यो जमिन हाम्रो बनाउनु छ भने त्यो जमिनको लागि धेरै सङ्घर्ष गर्नुपर्नेछ। किनकि इन्डियनहरूले नेपालको विषयलाई लिएर कुन प्रकारको व्यवहार गरिरहेका छन् भन्ने कुरा सम्पूर्ण नेपालीले राम्रोसँग थाहा छ र त्यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि राम्रोसँग थाहा छ। थाहा हुँदा हुँदै पनि अहिलेसम्म आएर मुख खोलेका छैनन्, बोलेका छैनन्। एकजना कुलमान घिसिङले यदि देश र जनताको लागि, राष्ट्रको लागि कसैले सोचेर इमान्दारीको साथ काम गर्दो रहेछ भने त देश विकास हुन धेरै समय लाग्ने रहेनछ भन्ने कुरा पनि आज छर्लङ्ग भएको छ। सम्पूर्ण नेपालीले छर्लङ्ग पारेका छन्। तर यो कुरा यदि 3 करोड नेपाली जनता भन्दा पनि, हामी आम जनता भन्दा पनि हाम्रा प्रधानमन्त्री भएर ती प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हिजो 3 करोड जनताले नै प्रधानमन्त्री बनाएका हुन् भने तिनी प्रधानमन्त्री भएकालाई राम्रोसँग थाहा हुनुपर्ने कि देश र जनताको लागि, राष्ट्रको लागि को आएर के परिवर्तन गर्यो, कति राम्रो काम गर्यो, कसले के गरेर गयो भन्ने कुरा त राम्रोसँग थाहा हुनुपर्ने। कसलाई पुनः नियुक्ति गर्दा देशमा अझै फाइदा हुन्छ, कसले देशलाई कति घाटा गरेर गयो। मुकेश काफ्लेले हिजो त्यति धेरै विद्युत प्राधिकरणलाई घाटामा डुबाएर गएका थिए भने कुलमान घिसिङ आउँदा मात्रै 4 वर्षमा यसरी विद्युत प्राधिकरण यसरी अगाडि गयो। त्यति 9-9 खरबमा त्यसरी घाटामा डुबेको विद्युत प्राधिकरणलाई यसरी नाफामा ल्याए। 18-18 20-20 घन्टा लोड सेडिङ हुने अहिले 20 मिनट पनि बत्ती जाँदैन, लोड सेडिङ हुँदैन भने यो अहिले कति नेपाली जनताको लागि कति खुसीको कुरा हो, 3 करोड नेपालीको कति खुसीको कुरा हो र अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने यस्ता कुलमान घिसिङ जस्ता उदाहरणीय व्यक्तिलाई पुनः एकपटक नियुक्ति गर्नुपर्छ। 3 करोड नेपाली जनता यसरी रोडमा आएर कराइरहँदा, कुलमान घिसिङलाई नियुक्ति गर्न खोजिरहँदा पनि प्रधानमन्त्री भएर सत्ता सम्हालेर मन्त्री पद सम्हालेर यसरी बसेका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म पनि विदाई भएर गइसक्दासम्म पनि मुख खोलेनन्। किनकि साँच्चै हाम्रो देश नेपाललाई कतातिर लैजान खोजेका रहेछन् भन्ने कुरा आज आएर छर्लङ्ग भएको छ। 3 करोड नेपाली जनतालाई को बारेमा के सोचेका रहेछन्, नेपाल राष्ट्रको बारेमा के सोचेका रहेछन्, नेपाल देशको बारेमा के सोचेका रहेछन् भन्ने कुरा छर्लङ्ग भयो। आफ्नै जमिन अर्काले हडपिरहेको छ, अरूले आफ्नो देशमाथि कति धेरै दादागिरी गरिरहेको छ, कस्तो कस्तो देशमाथि अन्याय र अत्याचार गरिरहेको छ, कस्तो प्रकारको व्यवहार गरिरहेको छ। तर हाम्रा प्रधानमन्त्रीलाई अलिकति पनि नाचशरम छैन, अलिकति पनि आफ्नो इज्जतमाथि दाग लागेको कुरा महसुस र मतलब भएकै छैन। प्रधानमन्त्री भएर बसेका छन् तर देश र जनताको लागि केही गर्न नसक्ने प्रधानमन्त्री 3 करोड नेपाली जनताको लागि, हामी नेपालीको लागि।
लागि चाहिएकै होइन पटक्कै पनि। तपाई जस्ता प्रधानमन्त्री यदि तपाई लुट्नलाई लुट मन्त्री भएको हो, लुट्ने मन्त्री भएको हो भने तपाई लुट्नतिरै लाग्नुहोस्, अझै पनि लुट्नुहोस्, मजाले लुट्नुहोस्, लुटिसक्नुभयो र अब अझै लुट्ने प्रयासमा लाग्नुहोस्। किनकि कुलमान घिसिङ जस्ता यस्ता देश र जनताको लागि राम्रो गर्ने व्यक्तिहरू हटाइएर भोलि बिहान मुकेश काफ्ले जस्ता अरू अरू त्यस्ता चोर मन्त्रीहरू ल्याएर राख्ने हो भने तपाई लुट्न पाउनुहुन्छ, अझै लुट्न खोजिराख्नु भएको छ, तपाईँको सोच त्यो छ। तर अब तपाईँले सोचेको काम पुरा हुने छैन, किनकि 3 करोड नेपाली जनता सुतेर बसेका छैनन्, जागिसकेका छन्। कसले देश र जनताको लागि राम्रो गर्यो भन्ने कुरा तपाईँको हो, तर तपाईँको दिमागले भ्याएन, तपाईँले सक्नु भएन। अब तपाईँ साइड लाग्नुहोस्, तपाईँ चुप्प लागेर बस्नुहोस्। अब 3 करोड नेपाली जनताले देश र जनताको लागि कसले राम्रो गर्यो र कसले राम्रो गर्दैछ भन्ने कुरा राम्रोसँग थाहा छ र अब जनताले आफै यहाँनिर छर्लङ्ग पार्नेछन् र कसलाई राख्नुपर्छ र कसलाई हटाउनुपर्छ भन्ने कुरा जनताले आफै गर्नेछन्। किनकि यो काम तपाईँको हो, तपाईँले गर्न सक्नुहुन्न र तपाईँले गर्न चाहनुहुन्न। सिधा कुरा त तपाईँले गर्न चाहनुहुन्न, तपाईँले गर्न चाहनुहुन्न भने त्यो 3 करोड नेपालीले चाहेका छन्। तपाईँको टाइम गयो, तपाईँले सक्नुहुन्न, अब तपाईँ साइड लागेर बस्दा हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। किनकि धेरै देशमा प्रधानमन्त्री छन्, अरू अरू देशका प्रधानमन्त्रीले के के गरिरहेका छन् तपाईँलाई राम्रोसँग थाहा छ। थाहा हुँदा हुँदै पनि यसरी आएर तपाईँले अहिले चाहिँ जुन प्रकारको व्यवहार गर्नुभयो, कुलमान घिसिङको विषयलाई लिएर एकपटक पुनः नियुक्ति गर्नुपर्छ। मात्रै 4 वर्षमा कति धेरै देशमा परिवर्तन भयो, विद्युत प्राधिकरणमा कति फाइदा भयो, कति हाम्रो देश नेपाल उज्यालो नेपाल भयो भनेर तपाईँलाई राम्रोसँग थाहा हुँदा हुँदै पनि यसरीकन आएर चाहिँ अहिलेसम्म तपाईँले मुख खोल्नु भएन, 3 करोड नेपाली जनताको बारेमा सोच्नु भएन, नेपाल राष्ट्रको बारेमा सोच्नु भएन भने तपाईँ जस्तो प्रधानमन्त्री 3 करोड नेपालीलाई, हामी नेपालीलाई पटक्कै पनि चाहिएको छैन, चाहिएकै होइन। हामीलाई यस्ता मन्त्रीहरू, लुट मन्त्रीहरू, चोर डाका मन्त्रीहरू चाहिएकै छैन कसैलाई पनि। किनकि देश र जनताको लागि कसैले सोच्दैन भने अहिलेको यो अवस्थामा आएर यसरी नेपालीहरू रोगले भन्दा भोकले मरिरहेका छन्। त्यसरीकन चाहिँ नेपाललाई दबाउँदै आएको इन्डियामा, भारतमा अहिले नेपालीहरू घुसिरहेका छन्। त्यस्तो अवस्थामा नेपाली आइपुग्दासम्म पनि तपाईँले तिनीहरू नेपालीहरूको बारेमा सोच्नु भएन। नेपालीहरूको बारेमा हाम्रा प्रधानमन्त्रीले सोचेनन् भने भोलिको दिनमा कसले सोचिदिन्छ? अरू देशको प्रधानमन्त्रीले हाम्रो नेपाली नागरिकको बारेमा सोचिदिन्छ? कति नेपालीहरू अहिले विदेशमा अल्पत्र परेका छन्, आफ्नै देशको नागरिक आफ्नै देशमा आउन, स्वदेशमा फर्किन पाएका छैनन् भने अलिकति पनि त्यतातिर माया छैन। हाम्रा पर्यटकीय मन्त्री भएका योगेश भट्टराई जस्ता यस्ता व्यक्तिहरूले अहिलेसम्म पनि आफ्नै देशको नागरिकलाई नेपाल फर्काउनुपर्छ भनेर चाहिँ लागि परेका छैनन्। यस्ता लुट्नलाई भएका लुट मन्त्रीहरू नेपाल र नेपालीको लागि चाहिएको होइन पटक्कै पनि। यदि देश र जनताको लागि राम्रो गर्ने मन्त्रीहरू हामीलाई कुलमान घिसिङ जस्ता व्यक्तिहरू हामी नेपालीलाई चाहिएको हो, यस्ता लुट मन्त्रीहरू हामीलाई चाहिएको होइन पटक्कै पनि। यदि कुलमान घिसिङको जस्तो कसैले राम्रो काम गर्ने व्यक्तिहरू यदि नेपालभित्र हुन्थे भने आज यति धेरै करोडौँ नेपाली अरूको देशमा गएर रगतको आँसु बगाएर यसरी अरूको देशमा गएर गुलामी गरेर आज यो अवस्थामा नेपालीहरू आउनु पर्थेन। कति देशहरू अगाडि बढिसक्यो, कस्तो कस्तो देशहरू कति विकसित भइसक्यो, कति विकास भइसक्यो, तर हाम्रो देश नेपाल खै जति पनि मन्त्री आउँछन्, अरू अर्को मन्त्री आउँछ, अर्को मन्त्री आउँछ, सबै लुटेर जान्छ, नेपाली जनतालाई सकाएर जान्छ, नेपाललाई बेचेर जान्छ। कसैले पानी बेच्यो, कसैले जमिन बेच्यो, कसैले अरू केही बेच्यो, अब भएन झन्डा काट्यो, अर्को गर्यो, यता गर्यो, उता गर्यो, तर अलिकति पनि देश र जनताको माया नहुने मन्त्रीहरू, यस्ता लुट मन्त्रीहरू, लुटेरा मन्त्रीहरू, चोर डाका मन्त्रीहरू हामी नेपालीलाई चाहिएकै होइन पटक्कै पनि। खबरदार, यस्ता चोर डाका मन्त्रीहरू जति पनि नेपालभित्र यस्ता भाइरसहरू भरिएर रहेका छन्, हरेक कसैले अब यहाँनिर आफ्नो बाटो सम्हाले हुन्छ र देश र जनताको आवाजलाई सुनेर चुप लागेर बस्दा हुन्छ। होइन भने यस्ता चोर डाका दलाली भ्रष्टाचारी चोरहरू यस्ताहरूलाई अब हामी नेपालीहरूले छोड्ने होइन र छोडिँदैन पनि। किनकि देश र जनताको खुसी तपाईँहरूले र यस्ता चोर डाकाहरूले देख्न चाहँदैनन् भने त्यो हामी त्यस्ता मन्त्रीहरू हामीलाई पटक्कै पनि चाहिएको छैन। आफ्नै देशको नागरिक अर्काको देशमा गएर यसरी अलपत्र परिरहँदा आज हाम्रो देश नेपालमा यदि विकास हुन्थ्यो, राम्रो चाहिँ हुन्थ्यो भने आज यसरी अर्काको देशमा करोडौँ नेपालीहरू दिन प्रतिदिन अर्काको देशमा बाध्यताले जान परेको छ, अर्काको देशमा गएर आँसु र पसिना बगाउनु परेको छ। हाम्रो देश नेपाल के चिजमा कमी छ? यदि हाम्रो मन्त्रीहरू भएका, हाम्रा नेताहरू भएकाहरूले यदि चाहेर मनैदेखि केही देश र जनताको लागि गर्छौँ, राष्ट्रको लागि गर्छौँ भनेर लागि पर्ने हो भने त कुलमान घिसिङले मात्रै 4 वर्षमा यति फरक पारेर देखाए नि। र यसै गरी अहिले हजारौँ लाखौँ मन्त्रीहरू जुन भाइरसहरू चोर डाकाहरू भरिएर बसेका छन्, तिनीहरूले यदि राम्रो गर्ने हो भने त अहिले नेपाल पक्कै पनि नेपाल सुरक्षित हुन्छ, नेपाल बन्छ, नेपालमा विकास हुन्छ। आज लाखौँ नेपालीहरू, करोडौँ नेपालीहरू अरूको देशमा गएर गुलामी गरेका छन्, अरूको देशमा गएर काम गरेका छन्। भोलिको दिनमा ती आफ्नै देशमा काम गरे भने अझै आफ्नो देश राम्रो हुन्छ, अझै आफ्नो देश धेरै राम्रो अगाडि बढ्छ भन्ने कुरा त त्यो हाम्रा चोर डाकाहरूलाई राम्रोसँग थाहा छ। अहिले कुलमान घिसिङको विषयलाई लिएर 3 करोड नेपालीहरूले कुलमान घिसिङ नै चाहियो भनेर यसरी नारा जुलुस गरिरहँदा, यसरी गर्न चाहिँ रोडमा आएर कराउँदा ती चोर डाकाहरूलाई अलिकति त इज्जत हुनुपर्ने, आफ्नो लाज शरम त हुनुपर्ने। कुलमान घिसिङले के गरेछ जुन यसरी नेपाली जनताहरू अहिले कुलमान घिसिङको पक्षमा उत्रिए भनेर कुलमान घिसिङबाट त सिक्नुपर्ने अलिकति। कुलमान घिसिङले के गरेर चाहिँ यसरी नेपाली जनता पुरै कुलमान घिसिङतिर भए, आज कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर यसरी लागि परे भनेर कसैले पनि सोचेको छैन। हाम्रै प्रधानमन्त्री दुई दुई महिनादेखि यसरी चाहिँ कुलमान घिसिङको विषयमा अहिलेसम्म मुख खोलेनन्। कुलमान घिसिङ विदाई भएर गइसके, तर यति दिन भइसक्दा पनि अहिलेसम्म आएर पनि अहिलेसम्म कुनै पनि मुख खोल्ने केही पनि कुलमान घिसिङको बारेमा बोलेनन्। साँच्चै भन्ने हो भने राम्रो व्यक्तिको सम्मान होइन, अपमान हुँदो रहेछ नेपालमा, राम्रो मान्छेलाई पछाडि पारिँदो रहेछ र ती चोर डाकाहरू दलालीहरू ठिक्क पारेर आफ्नो ठिक्क ग्रुप बनाएका छन् यी चोर डाका प्रधानमन्त्रीबाट लिएर सबैले। अनि ठिक्क कसलाई पर्यटकीय मन्त्री बनाउने, कसलाई स्वास्थ्य मन्त्री बनाउने, कसलाई चाहिँ अर्थमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने, सबै ठिक्क मिलेर महिला पुरुष भएर ठिक्क परेर ठाउँ ठाउँमा चाहिँ अडिएर बसेका छन्। चोर डाकाहरू यताबाट लुटेका छन्, उताबाट लुटेका छन्, जतातताबाट लुटेर ठिक्क आफ्नो थैला भरेका छन्, आफ्नो घर भरेका छन्, आफ्नो फ्यामिलीलाई मजाले ठाउँमा राखेका छन्। अलिकति पनि देश र जनताको माया छैन। आफ्नै देशको नागरिकले कति दुःख पाइरहेको छ, कुन अवस्थामा आयो, रोगले भन्दा भोकले मर्न बाध्य भइसक्यो अहिले नेपालीहरू आएर, अलिकति पनि माया छैन, अलिकति पनि आफ्नो देशको जनताको चिन्ता छैन। यस्ता चोर डाका मन्त्रीहरू, यस्ता चोर डाका नेताहरू हामी नेपालीलाई पटक्कै पनि चाहिएको होइन। खबरदार, अब यस्ता चोर डाका अब धेरै चलाकी गर्न खोजेर धेरै बाठो बन्न खोजे भने यस्ता चोर डाकाहरू हरेक नेपाली जनताले थाहा पाइसकेको छ कुन चाहिँ चुतियाहरू आएर, कुन चाहिँ भ्रष्टाचारीहरू आएर देशमा कति भ्रष्ट भयो भन्ने कुराहरू पनि हरेक नेपालीहरूसँग हिसाब आइसकेको छ। हरेक नेपालीहरूले राम्रोसँग थाहा पाइसकेको छ। अब नेपाली जनता सुतेर बसेको छैन। यस्ता चोर डाकाहरू हरेक मन्त्री भएका, राष्ट्रपति भएका, अरू अरू ती चोर डाका मन्त्री भएकाहरू अब होसियार भएर बस, तिमीहरूको टाइम गयो। यदि देश र जनताको लागि केही गर्न सक्दैनौ भने गलत गर्ने अधिकार पनि तिमीहरूसँग छैन, पटक्कै पनि छैन। बस, धन्यवाद।